सुमारबाब नमस्कार, सूत्र न्युजको न्युज अपडेटमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्। दर्शकबिन, यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाहको काठमाडौँमा भव्य स्वागतका बीच भयो यस्तो निर्वाचनको मुखमा निषेधाज्ञा तोडेर राजावादीले गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप, यस्तो छ अवस्था र अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्। च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँगै सब्सक्राइब गरेर जोडिनुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि भारत सरकारबाट अनुदान गरिएका 588 सवारी साधन नेपाल आइपुगेका छन्। 21 फागुनका लागि तोकिएको प्रतिनिधि सभा सदस्य निर्वाचन लक्षित गर्दै भारतले नेपाल सरकारलाई 700 थान सवारी अनुदानमा उपलब्ध गराउने प्रतिबद्धता जनाएकोमा 588 थान नेपाल आइपुगेका हुन्। अनुदानका सबै सवारी साधन भन्सार छुटमा जाँच पास गरी नेपाल ल्याइएको हो। यसरी भित्रिएका सवारी साधन मध्ये नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले शुक्रबार गृह मन्त्रालयलाई 226 थान र नेपाली सेनालाई 50 थान बलेरो जीप हस्तान्तरण गरेका हुन्। राजदूत श्रीवास्तवले गृहमन्त्री ओमप्रकाश अर्याललाई 226 थान र प्रधान सेनापतिलाई असरदान सेनापति अशोक राज सिग्देललाई 50 थान हस्तान्तरण गरेको गृह मन्त्रालयले जनाएको छ। भारतबाट प्रतिबद्धता जनाइए अनुसार बाँकी सवारी साधन अर्को लटमा भित्रिने जनाइएको छ। गृह मन्त्रालयका सहप्रवक्ता रमा आचार्यले अनुदानमा आएका सवारी साधन नेपाल प्रहरी, सशस्त्र प्रहरी, निर्वाचन आयोग र मन्त्रालयले प्रयोग गर्ने जानकारी दिइन्। भारतले नेपाल प्रहरी र सशस्त्र प्रहरीका लागि 35 करोड रुपियाँ बराबरका गैरघातक भिड नियन्त्रणका उपकरणहरू पनि अनुदानमा सहयोग गरेको छ। यसअघि अर्थ मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका लागि सवारी साधन किन्न केही रकम निकास गरेको थियो। त्यसबाट अपुग सवारी साधन भारतबाट अनुदानमा आएकोबाट व्यवस्थापन गरिन लागि मन्त्रालयले जानकारी दिएको छ। 23 र 24 भदौको जेनजी आन्दोलनमा प्रहरी र सशस्त्रका सवारी साधन र ब्यारेक कार्यालय जलेका थिए। चालु अवस्थामा थुप्रै सवारी साधन जलेपछि नेपाल प्रहरीले अरू युनिटबाट सापट्टि लिएर काम चलाउँदै आएको थियो र यसपालि भने भारतले ठूलो मात्रामा सवारी साधन सहयोग गरेपछि यतिखेर मतदातालाई ठूलो राहत समेत मिलेको अवस्था छ, जसले गर्दा पनि यतिखेर फागुन 21 गतेको निर्वाचनमा सवारी साधनको भने कमी हुने देखिएको छैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। फागुन 21 गतेको निर्वाचन नजिकै जाँदा राजवादीहरू सलबलाउन थालेका छन्। हिजो मात्रै काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पूर्व राजा ज्ञानेन्द्र शाहलाई भव्य रूपमा स्वागत गरेर राजावादीहरूले आफ्नो सलबलाहट देखाएका छन्। प्रतिनिधि सभा निर्वाचनको मुखमा राजतन्त्र पक्षधरहरूले पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा राजवादीको शक्ति प्रदर्शनको रिहर्सल गरे। 3 महिनाको झापा बसाइपछि काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता तथा समर्थकहरूले स्वागत गरेका थिए। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालका संयोजक दुर्गा प्रसाईले पूर्व राजालाई विमानस्थलभित्रै पुगेर स्वागत गरेका थिए भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता कमल थापा लगायतका समर्थकहरूले स्वागत गरी निर्मल निवास पुर्याएका थिए। राजतन्त्र समर्थकहरूले हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजा आऊ देश बचाउ लगायतका नारा लगाउँदै शाहको समर्थनमा स्वागत अभिवादन गरेका छन्। स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको अवस्थामा पनि हजारौंको संख्यामा समर्थकहरू सहभागी भएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निर्मल निवास लग्ने तयारी गरेपछि सुरक्षा व्यवस्था कडा बनाइएको थियो। निषेधाज्ञा बीच बाक्लो उपस्थित देखिएपछि प्रशासनले निकै कडा सुरक्षा व्यवस्थापना गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले समर्थकहरूका अभिवादन फर्काए पनि कुनै पनि प्रतिक्रिया भने जनाएनन्। पूर्व राजाको समर्थनमा उपस्थित भएको जनसहभागिताले राजा चाहिने शक्तिको रिहर्सल भएको राजावादी अगुवा परसाईले बताएका छन्। राजावादी अभियानले ठोस रूपमा आगामी प्रतिनिधि सभा निर्वाचनमा कुनै पनि राजनीतिक एजेन्डाका लागि शाहको स्वागत गरेको नभई राजतन्त्रको आवश्यकता र औचित्य छ भन्ने प्रमाणित गर्न स्वागतको परम्परा गरिएको परसाईले बताएका छन्। नेपालमा राजतन्त्र आवश्यक छ भन्ने अभियान चलाइरहेका प्रसाईले सर्वपक्षीय सहभागिता र राजा सहितको सर्वपक्षीय सम्मेलनको आवश्यकतामा आवाज उठाइरहेका छन्। पछिल्लो समयमा जेनजी आन्दोलनपछिको विदेशी शक्ति राष्ट्रहरूको स्वार्थको लडाईँ भइरहेकाले राजतन्त्र पुनर्स्थापना आवश्यक भएको भन्दै जनसमर्थन र सचेतना फैलाउने काम गरिरहेको दुर्गा प्रसाईले बताइरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले राम्रो नेतृत्व चयन नभई देशले फेरि दुःख पाउने बताएका छन्। रासोपाले आयोजना गरेको कार्यक्रममा बोल्दै पार्टी सभापति रवि लामिछानेले यसपटक जनता सामु सक्षम र इमान्दार नेतृत्व छान्ने महत्त्वपूर्ण अवसर भएको बताए। उनले विगतका कमी कमजोरीबाट पाठ सिक्दै सही प्रतिनिधि चयन गर्न सबै मतदाताले गम्भीर बन्नुपर्नेमा धारणा राखेका छन्। अब पनि गलत नेतृत्व रोजियो भने फेरि पछुताउनु पर्नेछ। देश र भावी पुस्ताको भविष्यका लागि सचेत रहन निर्णय आवश्यक छ। प्रतिनिधि सभा निर्वाचनलाई लामिछानेले महाभारतको युद्धको रूपमा दावी गरेका छन्। नागरिकलाई कौरव पक्षमा बस्ने कि पाण्डव पक्षमा बस्ने भन्ने स्पष्ट धारणा बनाउन आग्रह गरेका छन्। तपाईहरू कौरवपट्टि बस्ने कि पाण्डवपट्टि बस्ने छुट्याउनुपर्छ। उनले वर्तमान राजनीतिक अवस्था, सुशासन र नैतिकताको प्रश्नलाई महाभारतको प्रसङ्गसँग जोड्दै सत्य र न्यायको पक्षमा उभिन नागरिकलाई आग्रह समेत गरेका छन्। लामिछानेले भ्रष्टाचार, व्यथिति र शक्तिको दुरुपयोग विरुद्ध आफूहरू सङ्घर्षरत रहेको उल्लेख गरे। लामिछानेले रेडीदेखि तमघाससम्म विभिन्न स्थानमा राखिएका कार्यक्रममा भेटघाट अन्तर्क्रिया गरेर अर्घाखाँची पुगे। अर्घाखाँचीबाट आज उनी कपिल वस्तुमा झरेका छन् र फागुन 21 गतेको निर्वाचनमा रासोपाको तर्फ माहौल बन्नुपर्ने र रासोपाले नै जित्नुपर्ने दावी उनले गरिराखेका छन्। फागुन 21 गतेको निर्वाचन कुनै पनि हालतमा आफ्नो पक्षमा पार्न नेता कार्यकर्ताहरूलाई सक्रिय रूपमा लाग्न उनले निर्देशन समेत दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। मतदाताको घर घरमा आफै पुग्दै ओली बालेनको इन्ट्रीपछि डराएका हुन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन क्षेत्र झापा 5 का टोल टोल र घर घरमा आफै पुगेर मत माग्ने काम गरेका छन्। पछिल्लो साता उनले झापा 5 मा पर्ने कमल, गौरदह र गौरीगञ्ज पालिकाका 100 भन्दा बढी ठाउँमा मतदाताहरूसँग भेटघाट तथा अन्तर्संवाद गरेका थिए, जहाँ प्रत्यक्ष रूपमा 25 देखि 30 हजार मतदातालाई उनले भेटेका छन्। ओलीले स्थानीयका गुनासा, समस्या र माग सुनेर त्यसलाई सम्बोधन र समाधान गर्ने प्रतिबद्धता जनाउँदै मत मागेका छन्। उनले विगतका आफ्ना बाचा र प्रतिबद्धतालाई पूर्णता दिने आश्वासन समेत बाँड्न भ्याएका छन्। एक साताको घर दैलोपछि बिहिबार काठमाडौँ पुगेका केपी शर्मा ओली फागुन 3 गते पुनः निर्वाचन क्षेत्रतिर लाग्ने कार्यक्रम छ। उनका चुनावी कमान्डर देवेन्द्र दाहालका अनुसार दमक नगरपालिकाका 10वटै ओडाका करिब 40वटा टोलमा फागुन 4 गतेपछि ओलीले मतदाता भेट्नेछन्। अध्यक्ष ओलीको चुनावी प्रचारका लागि नेकपा एमाले यसअघि नै पूर्व मन्त्री समेत रहेका केन्द्रीय सदस्य तथा दाहालको नेतृत्वमा 502 सदस्यीय निर्वाचन परिचालन समिति बनाएको थियो। नेताहरू दीपक कार्की र मेनुका काफ्ले सहसंयोजक रहेका छन्। नेकपा एमाले अध्यक्ष ओली पछिल्लो आम निर्वाचनमा भारी मत र मतान्तरसहित विजय भएका उम्मेद्वार हुन्। सबैभन्दा धेरै 52,311 मत ल्याएका उनी मतान्तरका हिसाबले तेस्रोमा रहेका थिए। त्यसरी सर्वाधिक मत पाउँदै गर्दा ओली खासै फिल्डमा खटिएका थिएनन्। कार्यकर्ता संघको सामान्य भेटघाट तथा पार्टी कमिटिले आयोजना गर्ने चुनावी आमसभामा सहभागी भएर सम्बोधन गर्ने बाहेक उनी मतदाता कहाँ मत माग्न कमै पुग्थे। त्यसको भरमा ओली सबैभन्दा धेरै मत ल्याउने सांसद समेत बनेका थिए। तर यसपटक भने झापा 5मा केन्द्रदेखि ओडा र टोलसम्मका कमिटी परिचालन गर्नुका साथै ओली स्वयं मतदाताको घर घरमा पुगिरहेका छन्। लामो समय झापाको विभिन्न क्षेत्रबाट जित्दै आएका ओली नयाँ संविधान जारी भए यता दुई निर्वाचनमा झापा 5बाट लगातार जितेका छन्। तर यसपटक रासोपाका वरिष्ठ नेता समेत रहेका बालेन आफूलाई हराउने मुख्य उद्देश्यले झापा 5 झरेपछि भने ओली संयमित देखिन थालेका छन् र आफ्नो प्रतिरक्षामा लागेका छन्। फागुन 21 गतेको निर्वाचनलाई भारी पर्ने देखिएको छ। बालेनका पछि देखिएको जनलहर र जेनजी विद्रोहको प्रभाव ब्यालेट वारमा देखिन सक्ने कुराले झस्किएर एमाले आफ्नो चुनावी रणनीति र अभियानमा ध्यान केन्द्रित गरेको देखिन्छ। ओलीका चुनावी कमान्डर दाहाल बालेनसँग कडा प्रतिस्पर्धा हुने देखिएपछि आफूहरूले थप मेहनत गरेको घुमाउरो ढङ्गले स्वीकार्छन्। बालेनको नाम नलिई उनले त्यहाँ सामाजिक सञ्जाल मार्फत बढी भरम फैलाइएकाले त्यसलाई चिर्न यसपटक अध्यक्ष ओली स्वयं फिल्डमा खटिएका छन्। यसपटक सामाजिक सञ्जाल दुरुपयोग।